वडा अध्यक्षज्यूलाई स्वागत छ कालिका मिडियामा।
धन्यवाद।
भरतपुर महानगरपालिका र वडा बीचको समन्वय कस्तो छ, विकास योजना निर्माण र कार्यान्वयनमा?
भरतपुर महानगरपालिका र वडाको बिचमा समन्वय असाध्यै राम्रो छ र अहिले हाम्रो वार्ड र महानगर भन्दा पनि सिङ्गो महानगरपालिकाको कार्यपालिकाभित्र रहने वडा अध्यक्ष र कार्यपालिका सदस्य सबैको सम्बन्ध असाध्यै राम्रो छ। त्यो अनुसार महानगरपालिका अगाडि बढेको छ र सबै वार्डहरू र हामी सबै एकताका साथ अगाडि बढिरहेछौँ।
प्राय सर्वसाधारणले पाउने सेवा सहज नभई गुनासो गर्छन् नि वडाबाट, किन?
मलाई त्यस्तो लाग्दैन। भरतपुर महानगरपालिका वार्ड नम्बर 7 मा कहीँ कतै म 1-1.5 घन्टा 2 घन्टा व्यस्त रहँदा अथवा मिटिङमा हुँदा पनि मैले आफ्नो वडा सदस्यहरूलाई जिम्मेवारी दिएर कोही पनि मेरो लागि अथवा सेवाको लागि कुर्न नपरोस् र सेवाग्राहीहरूको लागि आवश्यक पऱ्यो भने हामी शनिबार पनि कार्यालय खुलेर हामीले सेवाग्राहीहरूको महत्त्वपूर्ण कामहरू गरिरहेको अवस्था छ र हामीले त्यो भनेका पनि छौँ र काम गरिरहेका पनि छौँ। सेवाको विषयमा यहाँ वास्तवमा त्यस्तो जनगुनासो छ जस्तो मलाई लाग्दैन।
वडाबाट सहज सेवा सुविधा कसरी चलाउनु भएको छ?
अब पहिला सुरु सुरुमा त हामीले सेवा सुविधाहरू दिनलाई अलिकति हाम्रो चाहिँ कर्मचारीहरूको पर्याप्त कर्मचारीहरू आवश्यक थियो, त्यो थिएन र अहिले बिस्तारै बिस्तारै हाम्रो जस्तै कम्प्युटर अपरेटरहरू, इन्जिनियर, ओभरसेयर र अरू कर्मचारीहरू अहिले हाम्रो चाहिँ व्यवस्थित तरिकाले सबै ठाउँमा छन् र सेवाको लागि त्यस्तो समस्या छैन।
वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउनका लागि के के कुराहरू आवश्यक छन् र के के पहल भइरहेको छ?
अब यो 21औं शताब्दीको यो समयमा तपाईँले जुन क्वेसन राख्नुभयो यो अति आवश्यक छ। त्यसलाई छुट्टै एउटा कर्मचारी र हाम्रा सेवाग्राहीहरू आउँदाखेरि उहाँहरूको चाहिँ लाल पूर्जा, नक्सा लगायत अरू चिज डकुमेन्टहरू अब यहाँ लिएर आइराख्न नपर्ने अवस्थाको हामी आगामी वर्षबाट त्यसलाई मध्यनजर गर्दैछौँ। हामीले त्यो छलफल पनि चलाइरहेछौँ र हाम्रा वडावासीहरूको सबै डकुमेन्टहरू जुन किसिमको सेवा सुविधा लिनको लागि वडामा आवश्यक पर्छ त्यो चाहिँ हामी आगामी वर्षबाट त्यसलाई हामी सुरुवात गर्छौँ, त्यो आवश्यक छ।
वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अभाव छ हैन, कता कता जग्गाको पनि अभावहरू रहेको छ। यो पूर्वाधार अपरिहार्य भएको बेला वडाले यिनीहरूको निर्माण र व्यवस्थापन कसरी गर्न सक्छ होला, कसरी ध्यान पुगेको छ?
सक्छ भन्दा पनि हामीले गरिसकेका हौँ यी कुराहरू। जस्तो खेलकुदको क्षेत्रमा हाम्रो कृष्णपुर स्पोर्ट्स स्टेडियम जहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू पनि चलिरहेछ र अहिले महानगरभित्र रहेको विद्यालयहरूको फुटबल गेम हाम्रै स्टेडियममा सञ्चालन भइरहेछ। हामीले एउटा व्यवस्थित तरिकाको प्याराफाइट सहितको एउटा खेलकुदलाई अगाडि बढाउनको लागि यो स्टेडियम निर्माण गरिसकेका छौँ। र सामाजिक क्षेत्रको कुरा गर्नुपर्दा हामीले हाम्रो विभिन्न ठाउँहरूमा हामीले एउटा चाहिँ पूर्वाधार निर्माणहरू गर्ने ज्येष्ठ नागरिक मिलन भवन को निर्माण भइसकेको छ। बच्चाहरूको लागि हाम्रो चाहिँ चिल्ड्रेन पार्क छ जहाँ अलिकति बिहान बेलुका बच्चाहरू बुढापाका सबैले एक्सर्साइज गर्ने अनि त्यहाँ बस्ने खेल्ने किसिमको वातावरण त्यहाँ सिर्जना भइरहेछ। अरू पूर्वाधारहरूको कुरा गर्नुपर्दा स्वास्थ्य भवन सञ्चालन भएको छ, त्यहाँ स्वास्थ्यका कामहरू, स्वास्थ्य जाँच गर्ने, औषधि वितरण गर्ने त्यो किसिमका स्वास्थ्य चौकी पनि निर्माण भइसकेको छ। अब विद्यालयहरूको कुरा गर्नुपर्दा शिक्षाको क्षेत्रलाई हामीले हेर्नुपर्दाखेरि प्रेमबस्ती मावि भरतपुर महानगरपालिकाकै एउटा उत्कृष्ट विद्यालयको रूपमा यो अगाडि बढेको छ र नमुना उन्मुख विद्यालय बनाउन हामी सफल भएको छौँ। र भौतिक पूर्वाधारको अभाव थियो, पुरानो बिल्डिङहरूमा विद्यार्थीहरू बसिरहेको थिए, त्यो अलिकति डरलाग्दो स्थिति पनि थियो। त्यसलाई हामीले अहिले नयाँ भवनहरू बनाएर त्यो किसिमले त्यो विद्यालयलाई अगाडि बढाएको छौँ। अर्को सामाजिक क्षेत्र धेरै कामहरू यहाँ भएका छन्। हामीलाई वडावासीहरूले जुन किसिमको कामको रफ्तारहरू सबैतिर भइरहेछ, उहाँहरू खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
यहाँ पहिला 74 सालमा नि निर्वाचित भएर वडा अध्यक्ष भएर 5 वर्षीय कार्यकाल सकिसक्नु भएको छ। अहिलेको 2 वर्षीय कार्यकाल पनि पुरा भइसकेको छ। यो 2 वर्षीय कार्यकाललाई फर्केर हेर्दै गर्दाखेरि समग्रमा सफल मान्नुहुन्छ कि केही अभाव रह्यो?
अब यस्तो छ, अब कतिपय कुराहरू सबै कुराहरू आर्थिक पाटो हुन्छ र हाम्रो बजेट हामी लगभग 1.5 करोडको बजेटबाट अहिले हामी 2 करोड 78 लाखको बजेटसम्म अहिले आइपुगेका छौँ। यसलाई बढीभन्दा बढी यो विकास निर्माण र पूर्वाधारमा खर्च गर्नुपर्छ भन्ने उद्देश्यले हामी लाग्यौँ र जनसहभागिता पनि त्यही अनुसार उठाउने प्रयत्न हामीले गऱ्यौँ। सुरुको दिनमा हामीले 75% जनसहभागिता र 25% महानगरले गरेर पनि हामीले 2-3 काम गऱ्यौँ। त्यसपछि 50-50 उसमा गयौँ र त्यसले गर्दा विकास निर्माण चाहिँ को रफ्तार बढ्यो र हामी अहिले पनि जनसहभागिता सहितको काम गरिरहेछौँ। कतिपय ठाउँहरूमा त्यो नभएको अवस्था छ, त्यो उठाउन नसकेको अवस्था छ अन्य वडाहरूमा पनि, तर हामी चाहिँ जनसहभागितालाई पनि हामीले जोड दिन्छौँ, किनभने उहाँहरूले अपनत्व, उहाँहरूको लगानी भइसकेपछि त्यो चिजको माया पनि हुन्छ। त्यसरी काम गर्दाखेरि हाम्रो स्पिड चाहिँ अन्य वडाको भन्दा धेरै राम्रो छ र हाम्रो वडा अलि ठुलो पनि छ र हामी यो समयमा हामीले धेरै काम गऱ्यौँ भन्ने मलाई लाग्छ। र अर्कोतर्फ मलाई कहिले काहीँ लाग्छ, म धेरै ठाउँमा यी कुराहरू गरिरहन्छु, जब 46 सालपछि धेरै एउटा प्रजातन्त्र आइसकेपछि 46देखि तपाईँको चाहिँ अहिले 74सम्म आउँदाखेरि को बिचमा भएको विकास र अहिले हामीले गरेको 7 वर्षको विकासलाई मैले यसो दाँजेर हेर्छु। म दाँजेर हेर्न पनि अनुरोध गर्छु, यो वार्डभरि विकास निर्माणका पूर्वाधारका कामहरू त्यति बेला भएका र अहिले 7 वर्षको बिचमा भएका, र मलाई के गर्व लाग्छ भने त्योभन्दा हामी धेरै गुणा यो 7 वर्षमा हामीले काम गऱ्यौँ भन्ने मलाई लाग्छ। हामी इमान्दारसित काम गरिरहेछौँ, त्यसो भएर पनि जनताहरूले एउटा विश्वास गरिरहेको अवस्था छ। त्यो किसिमले वार्ड नम्बर 7 अगाडि बढेको छ।
अब बाँकी यहाँको 3 वर्ष कार्यकाल छ, त्यो 3 वर्ष कार्यकालमा देखिने खालका कामहरू चाहिँ के के गर्नुहुन्छ?
3 वर्ष कार्यकालभित्र अब मैले अघि नै भने नि खेलकुदलाई हामीले अगाडि बढाइसकेका छौँ। दुईवटा विद्यालय उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढिरहेछन्, त्यो हाम्रो असाध्यै महत्त्वपूर्ण क्षेत्र हो शिक्षा, होइन। ज्येष्ठ नागरिकहरू बस्ने ज्येष्ठ नागरिक मिलन केन्द्र, पेटीका रोडहरू अब हामी नाली सहितका पेटीहरू बनाउने सुरुवात गर्छौँ। र हाम्रो वडा तपाईँले देख्नु भएको छ अलि व्यवस्थित छैन र यो सुइटेबल ठाउँमा पनि छैन। त्यसैले आगामी वर्षबाट हामी हाम्रो एउटा सुविधा सम्पन्न भवन निर्माण गर्नेतर्फ हामी लाग्छौँ र धेरै कामहरू भइरहेछन्। र अब यो 3 वर्षभित्र आवश्यक पूर्वाधारहरू लगभग लगभग सम्पन्न गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। र मलाई के लाग्छ भने यो समय अब फर्केर आउँदैन, त्यसो भए हुनाले यो अवसर हामीले चाहिँ लिनै पर्छ र जीवनमा कहिले फर्केर आउने कुरो पनि हुँदैन, म फेरि आउने कुरो पनि हुँदैन। त्यसो भए हुनाले जनताको बिचमा भोलि एउटा चाहिँ यो वडा अध्यक्षले राम्रोसँग काम गरेको थियो है भन्ने कुराहरूलाई एउटा जनताको मनमा बसोस् भन्ने म चाहन्छु। त्यसैले कहीँ कतै पनि अल्छी नगरिकन, कहीँ कतै लोभ लालच नराखिकन एउटा इमान्दार साथ काम गर्दै आएको कारणले नि दोस्रो कार्यकाल जनताले पताउनु भयो र जनताको मनमा बस्न म चाहन्छु। त्यसैले हामी अन्यत्र वार्डभन्दा यहाँहरूले हेर्न सक्नुहुन्छ, हाम्रा टोल टोल 31वटा टोल छ। अहिले पनि जताततै विकास निर्माण काम भएछन्, कहिले केन्द्रीय बजेटका कामहरू भएछन्, प्रदेशका काम भएछन्, नगर स्तरीय कामहरू भइरहेछ, वार्ड स्तरीय काम पनि हामीले सकेसम्म अलिकति बढी गर्ने, जनसहभागिता समेत उठाएर गर्ने भनेर त्यो किसिमले हामी लागिरहेछौँ। र मलाई विश्वास छ हामी अब 3 वर्षमा महत्त्वपूर्ण कामहरू सबै सम्पन्न गर्छौँ भन्ने मलाई लाग्छ।
वडामा स्थानीयवासीहरू जो वडावासीहरू हुनुहुन्छ, सेवाग्राहीहरू, उहाँहरू आइरहँदाखेरि कस्तो खालको बढी समस्याहरू लिएर आउनुहुन्छ यहाँहरू?
होइन, यस्तो छ, अब भरतपुर महानगरपालिकाको अहिले हाम्रो लगभग 17,000 भन्दा बढी जनसङ्ख्या भएको वार्ड हो यो। र यहाँ विविध किसिमका मानिसहरू बस्छ, विभिन्न जिल्लाका अनेक समस्याहरू आउँछन्। अहिले बहुत समस्या भनेको जग्गाको कुराहरू, जग्गा नाप्ने कुराहरू, बाटो बनाउँदाखेरि निर्माण गर्ने समयमा तपाईँले अस्ति पनि देख्नुभयो होला, मैले चाहिँ 8-10वटा कम्पाउन्ड आफै बसेर भत्काउनु पर्ने स्थिति आयो। अब यस्ता समस्याहरू हुन्छन्। अब कहिले घर बालका समस्या हुन्छन्, घर बस्ने अनि त्यहाँबाट छोडेर हिँड्ने लगायत विविध समस्याहरू यहीँ हुन्छन्। अब सबैतिरबाट प्रहरी कहाँ गए प्रहरीले पठाइदिने है, अहिले भर्खर सिडिओ कार्यालयबाट एउटा पत्र आइरहेको छ उताबाट पठाउने है, सबै काम चाहिँ वडाले गर्नुपर्ने अवस्था, यति जिम्मेवारी थपिया।
अब त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि हामीले हाम्रो मेलमिलाप समितिलाई असाध्यै व्यवस्थित गरेका छौँ। माथि कोठा छ, म सुरुमै आउने बेलादेखि नै मैले यो मुद्दाहरू नहेरिकन माथि पठाउँथेँ। असाध्यै समस्याग्रस्त त्यस्तो कामहरूमा चाहिँ म आफू लाग्थेँ, नत्र भने एउटा फिल्ड त्यहाँ छ हाम्रो, उहाँहरूले हेर्नुभएको छ। वडा सदस्यहरू लगभग सधैँ आउनुहुन्छ, उहाँहरूले आफ्नो जिम्मेवारी दिनुहुन्छ। मैले एउटा चाहिँ सानो एउटा चाहिँ क्याबिनेट जस्तो बनाएको छु यहाँ, सबैको काम बाँडफाँड, कसैलाई शिक्षाको, कसैलाई पूर्वाधारको, कसैलाई के को गरेर उहाँहरू काम गर्नुहुन्छ, मैले हेर्छु र उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ मैले सपोर्ट गर्छु। र मैले चाहिँ अलि चाहिँ बाहिर जाने, काम गर्ने, अलिकति महानगरतिर जाने, प्रदेशका चाहिँ योजनाहरू ल्याउने, केन्द्रका योजनाहरू लिएर आउने र त्यो किसिमले एउटा व्यवस्थित तरिकाले एउटा वार्ड भए पनि त्यसलाई एउटा चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गरेका छौँ हामीले।
अन्तिममा भरतपुर भ्रमण वर्षलाई सफल बनाउनका लागि यहाँको वडाले कस्तो भूमिका खेलेको छ?
अब यस्तो छ, हाम्रो वार्ड भनेको नेपालकै महानगरकै एउटा चाहिँ बसोबासयुक्त वार्ड। एउटा विज्ञ टोलीले पहिलो कार्यकालमा एउटा चाहिँ रिपोर्ट दिएको थियो महानगरलाई, त्यसले हाम्रो वार्डलाई के भनेको छ भने यो वार्ड बसोबासयुक्त वार्ड हो भने, यो बसोबासयुक्त वार्ड हो। यसको एउटा ऐतिहासिक कुरा भनेको यो धेरै पुरानो राजा महेन्द्रले स्थापना गरेको र क्यान्सर हस्पिटल यहाँ छ। र अर्को यो नगर विकास भनेको महानगरले नगर विकासको लागि चाहिँ एउटा चाहिँ प्लानिङ गरेको ठाउँ यहाँ छ। यो असाध्यै सफल पनि भइरहेछ र त्यस्तो किसिमको भरतपुर भ्रमण वर्षको लागि पर्यटनहरू आउने हेर्ने त्यस्तो किसिमको ठाउँ त हामीसित छैन। तर हामी यो पर्यटन वर्ष सफल गराउनको लागि हामी अस्ति एउटा भ्रमण पनि गएको थियौँ। हामी विभिन्न नगरपालिकाहरूमा जाने गर्ने, आफ्नो नगरपालिका महानगरको कुराहरू राख्ने, भ्रमण वर्ष आमन्त्रण गर्ने, उहाँहरूले चाहिँ प्रतिबद्धता जाहेर गर्ने ती कामहरू पनि भएको छन्। र अरू कुराहरू हामीले गर्नुपर्ने महानगरसित महानगरमा गएर गर्नुपर्ने कुराहरू सबै कुराहरू भइरहेछ। यो सफल पनि हुन्छ, राम्रो कार्यक्रम हो। हाम्रो हिजोको कार्यक्रम कस्तो भयो के अरे? त्यो कार्यक्रम हिजो
हिजोको महिलाको ठिकै भयो, राम्रै भयो। सबै वडा सदस्यहरू आउनु भएन।
किरण दाइ आउनु भएन के अरे?
म अलि फुर्सद।
अब ग्राभल कहिले सिद्धिन्छ त ग्राभल? अब
अब ग्राभल पनि उच्चस्तरीय ग्राभल लगभग सिद्धियो। अब त्यो रोलर गरेर पेल्न मात्रै बाँकी छ। अनि यो लुज ग्राभल जहाँ जहाँ हाल्ने भनेको छ त्यसको पनि तय हुँदैछ अब बिस्तारै। अब आजभोलितिर
ल हाम्रो अब सबै कार्यक्रमहरूलाई चाहिँ अहिले सबै सम्पन्न गर्नुपर्ने हुन्छ के अरे। अब इन्जिनियर साहब पनि आइरहनु भएको, यता बस्ने यसरी यता भनेपछि अब हाम्रो पिचको
यता आउनु
अब
कामहरू पनि भइरह होइन, पिचको काम पनि भइरहन्, ग्राभलका काम भइरहेछन्, लक्षित कार्यक्रमहरू पनि अब लगभग सम्पन्न हुँदैछन्।
अझ यता।
हजुर,
लगभग यो
रोकिएका योजनाहरू पनि अगाडि गइरहेछ। 2-3 वर्षदेखि रोकिएको योजनाहरू पनि भइरहेको छ।
वर्ष सबै कार्यक्रमहरू
यो वर्ष करिब करिब हामी 100% नै काम सम्पन्न गर्ने भन्ने लक्ष्य छ क्यारे। त्यसमा चाहिँ अब कति सफल हुन्छ, अब मौसमले पनि साथ दिनु पऱ्यो, हामीले मात्रै चाहेर पनि भएन।
लक्षित कार्यक्रमहरूमा त स्वास्थ्यको मात्रै बाँकी रह्यो। अब
स्वास्थ्य र उसको बाँकी छ,
लक्षितको लगभग स्वास्थ्यको र
अपाङ्गको,
होइन, बालबालिकाकै बाँकी छ।
बालबालिकाको बाँकी छ। बालबालिकाको नि अब लक्षित कार्यक्रमहरू सबै वडाको लगभग लगभग भ्याइयो।
अपाङ्गहरूको त आफै गर्नुहुन्छ भनेर ठिक छ।
अपाङ्गको आफै गर्नुहुन्छ।
अब कामलाई अब राम्रोसँग अगाडि बढाउनु पर्यो, त्यही हो।
नयाँ बजेटको सिलिङको विषयमा पनि अब छलफलमा बस्ने होला। जेठ मसान्तभित्र पठाउने कुरा छ नि त। अब त्यो हामी अब अहिलेसम्म बसेका छैन, त्यो पनि छलफल गर्न छ।
अब यस्तो हो, अब इम्पोर्टेन्ट कुराहरू सबैले आफ्नो डायरीमा टिप्नु पऱ्यो अनि सबै चाहिँ राखेर होइन एक दिन बसेर एउटा चाहिँ होमवर्क गर्नु पऱ्यो।
हजुर, अब हामीले वडा भेला पनि त बोलाउनु पर्ने होला।
त्यसपछि एउटा बेला के भने होइन
त्यो परिपत्र त आउँछ होला महानगरपालिकाबाट।
भेला त।
हजुर, वडा भेला बोलाएर सम्बन्धित वडाबाट बरु हामीले कम्तीमा दुईवटा योजना मात्रै प्रायोरिटीमा राखेर
आयो भने बोलाउने अनि के।
प्रत्येक वार्डबाट, टोलबाट, प्रत्येक टोलबाट।
प्रत्येक टोलबाट लिएर आऊ भनेर हामीले पत्रचार गरेर त्यसरी गर्न सक्यो भने चाहिँ पारदर्शिता पनि हुने भयो अनि उहाँहरूको योजनाहरू के के छ भन्ने कुरो थाहा हुने भयो। अब हामीले काम गर्दाखेरि चाहिँ सबै बाटो पिचै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है हजुर। यहाँ पहिला त्यो प्र्याक्टिस रहेछ, 4 मिटरमै पिच गर्नुपर्ने, सबै कुरो गर्नुपर्ने। एउटा कुरो त हामीले एउटा मापदण्ड बनाउनु पऱ्यो। पहिलो कुरो चाहिँ 6 मिटर बाटो क्लियर नभएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ कामै गर्न नदिने भनेर होइन। अनि दोस्रो कुरो चाहिँ 4 मिटरको बाटो छ भने त्यसलाई मोजाइक टाइल लगाइदिने र सुरुमै उहाँहरूले कमिटमेन्ट गरेर 6 मिटरको बाटो हो भन्न भन्नेछ भने चाहिँ, किनभने गएको साल त हामीलाई गाह्रो पऱ्यो नि त त्यो पर्खाल भत्काउने अनि विवादित कारणले गर्दाखेरि भन्न त्यो सल्टियो पनि। अब नत्र भने त भोलि त्यही विषयमा अल्मलिने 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 मात्रै कुरो हुँदो रहेछ।
त्यो चाहिँ पहिल्यै क्लियर गर्नुपर्छ जस्तो लाग्छ।
फेरि कस्तो हो भने जनताको कन्सेप्ट नै के छ भने पिच बाटो बनाएपछि खुसी हुने क्या।
त्यो गलत हो,
त्यसको विकल्पमा त्यो टायल छ होइन, त्यो अपाङ्ग मैत्री पनि छ नि त फेरि टायल।
ढलानै छ। छ छ।
ती कुराहरूमा चाहिँ अलिकति जनताहरूले नबुझेको अवस्था छ क्या। कालो पत्र लाएपछि विकास भयो भन्ने छ क्या।
यस्तो हो, अब हाम्रो प्रयत्न के हुनुपर्छ भने न्यूनतम 6 मिटर हुनैपर्छ भन्ने प्रयास एकदम गर्नु पर्यो।
हजुर।
त्यसपछि एकदमै सम्भावना नहुने ठाउँमा मात्रै हामीले अलिकति चाहिँ टाइल लाउने, अलिक सानो गर्ने कुराहरू हुन्छ। अब पहिले कुरो चाहिँ योजना पर्नुभन्दा अगाडि नै अब जसरी हामीले अहिले योजनाहरू राख्यौँ नि, हाम्रो स्टाइल त्यसरी नै हामीले राख्नुपर्ने हुन्छ, नत्र भने फाइल बोकेर एउटा एउटा उ गर्नु बहुत समस्या हुन्छ। पहिला गेडर हानेर 6 मिटर क्लियर गरेपछि अनि त्यसलाई बल्ल हामीले चाहिँ फाइनल चाहिँ र चाहिँ जनसहभागिता उठाउनुतिर लाग्ने, अरू कामहरू गर्नुतिर लाग्नुपर्छ।
त्यो पनि गर्नु पऱ्यो। अनि हामीले जस्तो 7 नम्बर वडा भने अलिकति पानीको समस्या भएकै ठाउँ हो होइन, अनि कम्तीमा एउटा योजनाबाट सुरु गरौँ जस्तो लाग्छ मलाई। नाली बनाउने योजना चाहिँ एउटै योजनाबाट सुरु गरौँ। अब हुन त निकासै नभइकन, जसको निकास नभएसम्म चाहिँ ऊ हुँदैन। अलिकति प्लानिङ गरेर चाहिँ हामीले एउटा दुइटा योजना चाहिँ नालीसहित बनाउन सकियो भने त्यो चाहिँ, किन अब मेजर मेजर बाटोहरूमा नाली बनिसकेको छ, ल्याएर जोड्नलाई चाहिँ समस्या छैन होइन, त्यो कनेक्सन गर्दै लाने कुरो हो। त्यो भएर नालीलाई चाहिँ अलिकति प्रायोरिटी पनि राख्नुपर्छ जस्तो लाग्छ।
नालीको लागि तपाईँको बुद्ध चोक उतापट्टि चाहिँ समस्या छ, त्यो पानीहरू हामी कहाँ लिएर जाने होइन,
हजुर। होइन, अब त यसो भयो त बुद्ध चोकदेखि गौरीगञ्ज हेल्पपोस्टसम्म त नाली बन्ने भयो,
त्यो होइन, त्यो भेगमा चाहिँ समस्या छैन अब।
त्यो पनि बन्यो। हजुरको क्यान्सरदेखिको हाम्रै वडा कार्यालय अथवा प्रेम बस्तीसम्मको पनि नाली बन्यो। बिस्तारै हामीले सुरु गरियो भने नाली चाहिँ बिस्तारै चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ कि।
अब काम त भइरहेको छ है। अब तपाईँको बुद्ध चोकबाट हेल्पपोस्ट चोक नाली साइड भयो, हेल्पपोस्ट चोकदेखि उता प्रेमबस्ती चोकसम्म जाने त्यो पनि नाली साइड भयो।
हजुर हजुर
अब हाम्रो एउटा प्रयत्न चाहिँ प्रेमबस्ती स्कुलको पछाडिबाट यतापट्टि यो चाहिँ उज्जवल टोल हुँदै आउने त्यो पनि नाली साइडको हुन्छ जहाँसम्म लाग्छ, त्यो योजना अहिले हुन्छ।
हजुर हजुर
अब यसरी बिस्तारै बिस्तारै त हुँदैछ नि त। हाम्रो बजेटले त तपाईँको नाली बनाउन एउटा ठुलो रोडलाई एउटालाई मात्रै पनि पुग्दैन।
पुग्दैन पुग्दैन,
नाली सहितको भनेपछि त्यो ठ्याक्कै 3टा बाटो बराबर एउटा ऊ हुन्छ कि नाली सहितको खर्चिलो हुन्छ।
लाग्छ, खर्च हुन्छ।
अनि फेरि कस्तो छ भने तपाईँको जनताहरूको त्यो अवधारणा त्यो किसिमले आइदिनुहुन्न के, त्यो किसिमले उहाँहरूले हामीलाई कम्पलसरी नाली चाहियो भन्ने हिसाबले आउनुभयो भने त हामीले पनि त्यही अनुसार प्री प्लानिङ गर्न पाइन्थ्यो नि त।
अब यहाँ त अहिले योजना भन्ने बित्तिकै भर्खरै ऊ चाहियो कि तपाईँको त्यो पिच चाहियो, कालोपत्र चाहियो।
पिच चाहियो, त्यो भोलिको निकासको विषयमा केही पनि थाहा छैन। अब अहिले कालो पत्र बनाउन पाए पुग्यो भन्ने चाहिँ एउटा त्यो जनताको नै बुझाइ नै त्यो छ। अब बाहिरको जस्तो सबै कुरा विकसित नभएको भएर नै होला अब, किनभने ग्राभेलिङ लेभलबाट बल्ल पिचमा जाँदै हुनुहुन्छ। अब त्यो नालीसहितको अवधारणा आउन त जनतालाई त्यही किसिमको ट्रेन्ड महानगरको त्यही अनुसारको इम्प्लिमेन्टेसन हुन पर्यो नि त।
त्यो मैले भने त्यो इस्टिमेट गर्नु पऱ्यो है दुइटा। अब त्यो ऱ्यापको के भयो त, ऱ्यापको भद्रगोल बनाएको त्यो हरायो भने
हजुर। ऱ्यामको त इस्टिमेट देख्छ छ, हामी कहाँ रेडी नै छ, रेडी नै छ।
त्यो र अनि मैले भने नि त्यहाँ एउटा रोड त्यो काम मलाई भोलि दिनु भने होइन।
हजुर, त्यो पनि तयारी नै छ। हस्, म भोलि दिन्छु।
यो ऱ्याम्पको त महानगरले गर्ने होइन र?
अब कसले गर्ने, अब महानगरले गर्ने,
महानगरले आएर भड्काएपछि महानगरले नै त्यसको जिम्मेवारी लिएर गरिदियो हुन्थ्यो नि।
बुद्ध चोकभन्दा माथिको
होइन,
बुद्ध चोक कटहर चोक
महानगरले गर्ने हो त्यो।
ऱ्याम
अरू केही छ किरण दाइ? अब भन्नुहोस्।
अब त्यो पोलको के गर्ने हो त?
ए म त विद्युत जान अहिले मैले पुऱ्याइसकेको मान्छे त्यहाँ हाकिमलाई भेट्नु पर्यो।
त्यही त नि, त्यो अब हामीले सिफारिस गर्दाखेरि चाहिँ कामको दौडानमा भनेर लेख्नु पऱ्यो कि। उसले त अब उसले 70-80 हजार रुपियाँ चाहिँ इस्टिमेट गरेको रहेछ। 70-80 हजार रुपियाँ त म दिनै सक्दिनँ, यहाँ 3 महिना 3 वर्षदेखिको ठेक्का, म यसै त घाटामा छु, यहाँ त्यहाँ गरिरहेको थियो। अब काम रोकिने भयो कि।
अघि उहाँहरू जानुभएको रहेछ,
हजुर
विद्युतमा सबै कुरो भइसक्यो।
उहाँहरू विद्युतमा जानुभएको रहेछ, 80,000 रुपियाँ लाग्छ तपाईँको, पैसा डिपोजिट गर्नुहोस् अनि आउनु भनेर फर्केर आउनुभएछ यहाँ।
हजुर। अब बरु उसले के भनेछ भने अब त्यो कामको दौरान उसले नै हान्छु भनेर त हानेन। मैले के भनेको छु भने ल ठिकै छ नि त, पोल चाहिँ वडाले दियो भने वडामा हामी कहाँ पोलै छैन त कहाँबाट वडाबाट दिने होइन, कि पोल सोल भए हुन्थ्यो।
ओडाले गाडी पोलिदिन्छ, दिन सकिन्छ।
गाडी दिन्छु भने त
पोल चाहिँ अथवा उसले विद्युतले दियो भने चाहिँ त्यहाँ लाग्ने अरू खर्च म दिन्छु भने ठेकेदारले।
गाडी चाहिँ कसले त फेरि?
होइन, विद्युतबाट पनि आउँछ नि त पोलहरू त, विद्युतमै पोलको व्यवस्थापन त हुन्छ। अब उनीहरूले चाहिँ सकेसम्म यतैबाट हुन्छ भन्ने हिसाबले होला।
त्यो पब्लिकले पनि फोन गरे गरे हुनुहुन्छ कि उहाँ पनि। अब
तपाईँ केमा अहिले
हामीहरू पनि त्यसकै लागि आएको।
म स्कुटरमा।
त्यो विद्युतमा हिँड्नु नि त, त्यो काम त
ए हजुरहरू नि
पोलहरू
जसरी गर्नु पऱ्यो अहिले।
उज्जवल टोलकै आउनुभएको हो?
हामीले घरमा हो क्या, होलसेल टोलकै हो,
हो
म
निवेदन
हामीहरू त्यसकै लागि आएको हो क्या।
पनि विद्युत जाँदैछु, जाम हिँड्नु,
हजुर।
हिँड्नु उतै गयो हुन्छ, त्यहीँ आउने हो।
अब हाम्रो हाम्रो
जुन छ त्यो सहितको 6 मिटर हो
घरमा पनि क्षति
बाटोमा
हाम्रो योजनामा।
भएको क्या, त्यो के भने हाम्रो बाटो
जिल्ला प्रशासनले कहाँ रोक्न पाउँछ त नि?
उज्जवल टोलको छ नि, खै अब त्यहाँ चिठी
चुडेको छ, त्यसको मात्रै क्षतिपूर्ति हुनु पऱ्यो नि त।
खोइ ल्याउनु त,
आहा यसो हो, त्यो चिठी यहीँ छ, कता दाइ त्यो चिठी?
जाम,
खोइ खोइ उज्जवल टोलको हेरौँ त।
म हिँडिहालेँ।
त्यो चाहिँ के हो भने सुन्नु, उहाँहरूले चाहिँ अब गएर गुनासो गर्नुभयो, चिठी यहाँ अलरेडी आइसकेको रहेछ।
हजुर।
अनि उहाँ जिल्ला प्रशासन यहाँ ढिलो होला जस्तो भएर उहाँ जानुभएछ। जाँदाखेरि त्यो बाटोको चाहिँ क्लियर गरिदिनु पर्यो, हाम्रो आँगनमा आएर किलो ठोकिया भन्छ नि, त्यो कहाँनिर हो, त्यो टुङ्गिएको लास्टमा टर्निङ थियो नि, हो त्यही बाटो 6 मिटरको बाटोभित्र नाली हो, त्यहाँभन्दा यता ग्राभिल आयो भने कि के भने
अँ अँ कसले हाल्यो? कार्यालयमा गर्ने कि यहाँ आएर गर्ने भने कि मैले कुरो नबुझेँ कि।
यहाँ निवेदन दिइसकेको रहेछ 2-3 दिन पहिला कहिले।
अँ अँ
अनि त्यो लिएर सिधै अहिले यहाँ हामी बस्दा बस्दै उनीहरू जिल्ला प्रशासन गएर लेखेर ल्याएछन् कि चिठी
मैले भन्दैछु नि तिनीहरूलाई राम्रोसँग।
होइन, त्यो कुरो त पहिला त यहीँ बसेर छलफल हुनु पऱ्यो नि त। अब जिल्ला प्रशासनले मिलाइदिन्छ त, आउनु पर्ने त यहीँ होला नि त।
तपाईँ हिँड्नु नि त एउटा विद्युतमा, यो काम त जसरी गर्नु पऱ्यो, बत्ती बलेको छैन, पानी चल्यो होइन,
लिएर, चिठी नै लिएर आइसकेको रहेछ।
नारायण।
नारायण सापकोटा
उहाँ नि म आउँदैछु भन्नुभएको छ।
यो चिठी लिएर गइसक्यो त।
होइन, त्यहाँ चाहिँ मलाई फोन गर्नुभएको थियो यो बाटोमा, म वडा आउँदैछु भनेपछि म एकैछिनपछि म आउँछु अनि सँगै जाउँला भन्नुभयो।
अहिले जानुभएको के होइन?
त्यो चाहिँ फर्किनु भयो कि।
ए
मलाई त्यहीँ विद्युत अफिस आइज भन्थे, म गएर त अर्थै छैन, मलाई चाहिँ आखिरमा भनेर पठाउनु त त्यही हो होइन। अब अध्यक्षज्यू नै जानुपर्छ, अध्यक्षज्यूले गएर पोल चाहिँ तिमीहरू देऊ, अरू काम म गर्छु भनेर चाहिँ हजुरले भनिदिनु पऱ्यो। अनि त्यसपछि चाहिँ अब उनीहरू आएर जोड्दै, किनभने त हिजो बेलुका हिजोदेखिको पानी बत्ती लडेको, अब त्यहाँ यस्तो गर्मी छ होइन, यस्तो गर्मी छ है।
समस्या हामीलाई त धेरै समस्या भइसकेको छ
होइन, टोलको अध्यक्षले पनि फोन गर्नुभएको काठमाडौँदेखि, उहाँले पनि फोन गर्नु।
हजुर,
अनि एउटा पोलको कति पर्ने हो र टेन्टेटिभ त्यो भनेको 4वटा पोल होइन ढलेको त्यहाँ, 3टा 30,000को कुरो रहेछ।
10,000 जति, 8-10 हजार पर्छ तिनवटा।